अलिकति रहर थियो थोरै बाध्यता, आफ्ना छोडी परदेश आउन पैसा कमाउन।
हेलो नमस्ते, म जय किशन बस्नेत। तपाईँहरू हेर्दै हुनुहुन्छ मोबाइल टिभी। मोबाइल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, घन्टीमा पनि थिच्नुहोला र अलमा पनि थिच्नुहोला। आज चाहिँ म बिहान बिहानै यो सुन्धारा स्थित सिटिसी मलको हलमा आएको छु, सिनेमा घर होइन। यहाँ आज बिहान बिहानै आउनुको कारण चाहिँ मेरो एकजना अभिन्न मित्र विशाल केसीजीको एउटा नयाँ गीत रिलिज हुँदैछ आजबाट। कुन च्यानलमा रिलिज हुँदैछ, गीतको बोल के हो होइन, कलाकार को को हुनुहुन्छ, निर्देशक को हुनुहुन्छ, छायाकार को हुनुहुन्छ, म तपाईँहरूलाई बिस्तारै भन्दै जानेछु। विशाल केसी चाहिँ हाम्रो अस्ट्रेलियाबाट आउनुभएको हो होइन। उहाँको यो गीत चाहिँ मैले पहिला सुनि पनि सकेको छु होइन, एकदमै एकदमै बवाल गीत छ होइन। अब यसको भिजुअल चाहिँ कस्तो भएको छ अब म हेरेर प्रतिक्रिया पनि दिनेछु र तपाईँहरू पनि हेर्नुहोला यो कुन गीत हो, म भन्दै जानेछु है त। यहाँ अहिले मेरो अगाडि चाहिँ उभिरहेको छ यहाँ पुरा सतर्क भएर होइन, हाम्रो मोटे कृत्रिम तिवारी।
नमस्कार, म कृतिम तिवारी,
एकैचोटि भनेछौँ हामीले कृत्रिम तिवारी भनेर। हामी खासमा यो कृत्रिम र म चाहिँ होइन, हिजो राति हामी धादिङ बेसी भन्छ नि त्यो ठाउँलाई, धादिङ बेसी भन्दा नि माथि थियौँ होइन।
धादिङ।
हामी राति 1 बजे हिँड्यो है, तर राति 1 बजे हिँड्यो, बिहानै आइपुग्यो।
1 बजे हिँडेको त्यहाँबाट।
फेरि बिहान बिहानै हाम्रो विशालले यहाँ बिहानै प्रोग्राम राखिदिएर होइन, हामी त्यो रातभरि त्यसको नि आँखा त्यस्तै छ हाम्रो मोटेको आँखा, मेरो आँखा पनि हेर्नुहोस् है, एकदम हामी रातभर नसुतेर ड्राइभ गर्दै आएको है। अब नाउँ पनि कसरी, अब विशाल केसी अब अस्ट्रेलियादेखि होइन यहाँ नेपालमा गीत छायाङ्कन गर्न आइरहेछ। छायाङ्कन त गरी पनि सकेको छौँ तलतिर छौँ र गीत एकदम राम्रो छ क्या। भिजुअल चाहिँ कस्तो भएको छ अब म हेरेर भन्छु नै होइन, अहिले पनि भनिहालेँ, तर गीत चाहिँ एकदम राम्रो छ क्या, एकदम सन्देशमूलक पनि छ। यो विदेशमा जाने नेपालीहरूको कथा व्यथा पीडा होइन सब देखाइएको छ। अब भिजुअलमा कस्तो छ अहिले म हेर्ने नै छु होइन। गीतको बिटहरू चाहिँ होइन, शब्दहरू सङ्गीतहरू चाहिँ एकदम बवाल छ। यो मोटेले धेरै खाइ खाइकन होइन हिँड्न पनि नसक्ने भइसक्यो कृत्रिम तिवारी, हात्ती जत्रो भइसक्यो यार। कति कति 150 किलो छस्?
म छैन, 120 छ।
120 त यत्रो नि मान्दैन, 140 जति चाहिँ होला।
तर बाइकले धान्दै धान्दैन,
बाइकमा लग्यो भने त तेरो लागि भिन्दै एउटा बाइक बनाउनु पर्छ, गाडीमा त बल्ल बल्ल अट्छ। यो मेरो आज मेरो गाडीमा बस्दाखेरि होइन यो अगाडि बस्नै सक्दैन क्या, यसलाई पछाडि त्यो नि सिट हालेर राख्नुपर्छ, जब कि मेरो जिप हो। सानोतिनो कारमा त यो अट्दा नि अट्दैन, साँच्ची नै हो। त मेरो अगाडि सिटमा अट्छ त,
अट्दिनँ म त, अलिक गाह्रो हुन्छ,
अट्न त अट्छ तर एकदम बल जस्तोले अट्छ।
अलिक ठुलो ठाउँ चाहिन्छ मलाई।
हामी धादिङ बेसीदेखि हतार हतार गरेर आइरहेको छौँ। 8 बजे बिहानको प्रोग्राम सुरु भन्ने खबर थियो। कति बज्यो अहिले त?
अहिले 8 बजिसक्यो,
कति बज्यो? 8:30 भइसक्यो।
8:30।
टाइममा आउने चाहिँ जहिले नि मै मात्र हुन्छ नि, म एक्लै परेर हुन्छु कि। हामी दुईजना छौँ।
फिल्म हेर्न जाँदा पनि त्यस्तै भएको थियो अस्ति, हामी फिल्म हेर्न जाँदा पनि त्यस्तै भएको।
फिल्म हेर्न जाँदा त टाइममा सुरु हुन्छ, त्यो प्रिमियरहरू चाहिँ ढिलो सुरु हुन्छ भन्नु न। फेरि हलको सोनै चेन्ज भएको कुरो नगर्नु। 140 किलोको मान्छे, 1 क्विन्टलभन्दा बढी।
नमस्ते। नमस्ते सर।
नमस्ते। बिस्तारै बिस्तारै आउँदै हुनुहुन्छ। बिहानको प्रोग्राम राख्यो भने अलिकति मान्छे कम नै हुन्छ। अहिले त जाडो महिना नि सुरु हुन लागिसक्यो नि होइन, सुरु भइसक्यो भने हुन्छ जाडो महिना।
सुरु हुन लागिसक्यो, जाडो महिना सुरु भइसक्यो।
सिटिसी मलको हल हो यो। Jerry on top, Jerry on top अहिले पुरै टपमै छ। मैले त हेरेको छैन, कसले हेर्नु भएको छैन, हेर्नु होला। जेरी अन टप अनमोल केसीको फिल्मी करियरमै सबैभन्दा बढी व्यवसाय गर्न सफल हुने फिल्म यही देखिराखिएको छ। हिजोसम्ममै 12 करोडभन्दा बढीको ग्रस हानिसकेको छ जेरी अन टप। सबले हेर्नु होला, बवाल छ। वरिष्ठ बलराम नि चलिरहेको छ।
यो राम्रो छ, मैले हेरेको छु।
हाम्रो दयाहाङ राई र हाम्रो यहाँ दुईजनाको टक्कर, हाम्रो दुईजना खतरा खतरा छ है। यो फिल्म पनि हेर्नुहोस्, हाम्रो विजय बराल, दयाहाङ राई। सोल्टिनी पनि चलिरहेको छ, यो पनि हेर्नु होला। हेर यो भाइरल हुनलाई क्यामेरामा आइहाल्छ।
होइन, यो फिल्म मैले हेरेको छु, खतरा छ फिल्म।
ल वरिष्ठ बलराम नि खतरा छ अरे। वरिष्ठ बलराम चाहिँ म आज हेर्नेवाला छु फेरि। जेरी अन टप हेरेपछि दामी छ। सोल्टिनी पनि हेर्नु होला। अरू के के छ? यो चिराग भन्ने फिल्म, ए चिराग यार, त्यो मैले पनि बोलेको थिएँ यो फिल्मको बारेमा धेरै नै। चिराग चाहिँ हाम्रो यो त्याग मूर्तिको फिल्म हो। यो चाहिँ होइन मङ्सिर 5 गते आउँदैछ क्यारे। यो पनि सबले हेर्नु होला। यो फिल्म पनि बवाल छ अरे चिराग। ल यो मोटेलाई नि हेरिरहनु होला। मैझारो पनि चलिरहेछ है, हाम्रो विल्सन विक्रम राईको मैझारो पनि हेर्नु होला। सरसफाइ हुँदैछ हलको। यो समयमा पुग्ने बानीले होइन धेरै ठाउँमा अलिकति झोडै गराउँछ यार। प्रोग्राम 8 बजे थियो होइन, हुन त अनेकौँ मिलाउँदा ओर्दा होइन अलिकति यता टाइमको यताउति त भइ नै हाल्छ होइन, तर म चाहिँ फेरि जति बजे भन्यो त्यति बजे नै पुग्ने बानी छ है। धादिङ बेसीबाट त्यो हाम्रो मोटे कृत्रिम तिवारीलाई मैले होइन मुत्न समेत नदिएर ल्याएको यार। ए उहीँ गएर गरौँला गरौँला हिँड्ने भनेर अहिले चट्ट यसले के नभए नि दुई पाथी मुतेर आयो होला। मैले धादिङ बेसीदेखि काठमाडौँ यहाँ सुन्धारासम्म होइन एक ठाउँमा पनि नरोकी ल्याएको, चिया सिया बाल छैन हिँड्नु भनेर। तर यहाँ प्रोग्राम नै सुरु भएको छैन, चाँडै सुरु होस् फेरि, किनभने आज मेरो अर्को एउटा प्रोग्राममा पनि जानुपर्ने छ। आज परिवर्तन भन्ने फिल्मको टिजर रिलिज हुँदैछ होइन। परिवर्तन फिल्मको टिजर रिलिजमा त्यो चाहिँ हाम्रो दीपक राजगिरी, दिपाश्री निरौला तथा उहाँहरूको साथीभाइहरूले खोल्नु भएको हल यिनी सिनेमा बानेश्वरमा छ त्यो प्रोग्राम चाहिँ होइन। त्यो प्रोग्राम चाहिँ मेरो विचारमा 12:30 भनेको छ मलाई होइन। त्यहाँदेखि 12:30 भने अब कति बजी सुरु हुन्छ थाहा छैन होइन। त्यहाँ हाम्रो एकदमै चर्चित द्वन्द्व निर्देशक, हाम्रो अहिलेको एकदमै नम्बर 1 भन्दा नि हुन्छ होइन, हाम्रो श्री श्रेष्ठले मलाई जयकिशन दाई स्पेसली मैले तपाईँलाई बोलाएको, तपाईँ त आउनै पर्छ भन्नुभएको छ होइन। अब उता 12:30 बजी प्रोग्राम छ, अब यहाँ कति बजी सिद्धिन्छ थाहा छैन, तनाव छ। तर त्यहाँनिर 12:30 बजे नै पुग्ने प्रयास होइन, म पुग्छु नै होइन। म चाहिँ टाइममै पुग्ने पाइन्छ, तर टाइममा पुग्दा चाहिँ यस्तै हल्लिँदै बस्नुपर्छ। के त्यहाँ कहाँ जाउँ के गरौँ, फेरि बिहान बिहानै भयो भएर यहाँ हलको कफी सपहरू नि खोला होइन कि, अब खोली खोल्ने बेला भयो कि खोलेर चाहिँ नि अब कफी सफी खाइन्छ, हेर्छ। अलिअलि मान्छे आउँदैछन् है। यता फेरि मन बिनाको धन रहेछ, हाम्रो टङ्क बुढाथोकीको फिल्म हो है, अशोक दर्जी, यो पनि अब आउँदैछ, हेर्नु होला। म सब फिल्मको प्रचार गरेर बस्छु म त्यो हो। ल अब यहाँ कफी सप नि खोल्न लागेको छ, ओपन भयो। अब अलिअलि मान्छे नि आउनु लाग्यो। अब मेरो अस्ट्रेलियाबाट आउनुभएको साथी विशाल केसीलाई पनि भेटाउँछु है। विशाल चाहिँ अहिले नै आइसकेको छ होइन, हामी सँगसँगै नै आयो। अब आज रिलिज हुन गइरहेको गीत कुन हो म तपाईँहरूलाई देखाउँदैछु है। ल गीतको बोल यही हो, रहर संगै बाध्यता।
विशाल केसी प्रेजेन्ट्स रहर संगै बाध्यता। तयारी हुँदैछ।
म कार्यक्रमको रूपमा सरिता अधिकारी उपस्थित भइसकेको छु। यहाँ उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूलाई छठ पर्वको अवसरमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अब म ढिला नगरी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु, अगाडि बढाउन अनुमति चाहन्छु। यसै गरी आजको कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन वरिष्ठ अभिनेता जय किशन बस्नेतज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी आजको यस कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन वरिष्ठ सङ्गीत।
सबलाई नमस्ते। अब गीतको आज रिलिज भनेपछि उद्घाटन भनेपछि गीत नै हेर्ने होला होइन। हाम्रो प्राविधिकज्यूलाई गीत प्ले गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
अलिकति रहर थियो थोरै बाध्यता, आफ्ना छोडी परदेश आउन पैसा कमाउन।
फेरि पनि नमस्ते सबैलाई। यो गीत रहर संगै बाध्यताको सुटिङ भइरहेको बेलामा पनि म पुगेको थिएँ हाम्रो विशालज्यूको सुटिङमा होइन। र यो गीत सुटिङ हुनुभन्दा अगाडि नै केही महिना अगाडि मलाई विशालजीले अस्ट्रेलियाबाटै वाट्सएपमा पठाउनु भएको थियो। त्यो बेला पनि मैले भनेको थिएँ होइन, यो गीत त बवाल छ यार, एकदम दामी छ, हाम्रो देशको सिचुएसनलाई मिल्ने एकदमै, किनभने हाम्रो नेपालमा त अधिकांश युवा युवतीहरू होइन विदेश जान बाध्यतामा परिरहनु भएको छ होइन, त्यही चिजलाई लिएर बनाउनु भएको छ, एकदमै राम्रो छ भनेर मैले विशालजीलाई पहिला पनि भनेको थिएँ। र अहिले सुन्दा नि यो गीतको चाहिँ होइन प्रायः जसो यस्तो यो वियोगान्त भन्ने कि के भन्ने अब यो गीतलाई होइन, यस्तो गीतमा अलिकति स्लो टाइपको सङ्गीत राखेको हुन्छ। यसको विशेषता चाहिँ के भने होइन, यसको बिट चाहिँ अलिकति डिस्को बिटमा छ कि होइन विशालजी, अनि शब्द एकदम मार्मिक छ। हाम्रो यसको गीतकार हाम्रो विशाल केसीजी नै हुनुहुन्छ होइन, एकदमै राम्रो शब्द छ। त्यसै गरी हाम्रो सङ्गीतकार हाम्रो रमेश खड्काजीले पनि एकदम म्युजिक एकदमै राम्रो बनाइदिनु भएको छ होइन, एकदमै त्यो मन छुने टाइपको बिट छ क्या यो गीतको। त्यसै गरी अब प्रमोद खरेल, म त उहाँको फ्यान नै हो होइन। प्रमोद खरेल अब उहाँको तारिफ गर्नु भनेको अब जति तारिफ गरेर पनि सकिन्न होइन। प्रमोद खरेलजीले एकदमै राम्रो गर्नुभएको छ। र हाम्रो जुन देशमा युवाहरूको जुन बाध्यता छ विदेश जानुपर्ने होइन, त्यो चिजलाई एकदम छुन्छ। यो चिजलाई अलिकति पब्लिसिटी गर्ने हो भने होइन यो गीत चल्छ भन्ने मलाई लाग्छ होइन। भिजुअल पनि मैले हेरेँ, राम्रै छ होइन। यो हाम्रो देशको समसामयिक विषयवस्तुमा बनेको गीत भएको भएर होइन यस्तो गीत चल्नुपर्छ भन्ने लाग्छ होइन। अब यहाँ जति पनि मान्छे हुनुहुन्छ गीत रिलिज भइसकेको छ क्यारे होइन, यसो टिकटकहरू पनि बनाइदिनु होला होइन। मैले यहाँ को कोसँग टिकटक बनाऊँ भनेर खोज्दैछु, एउटा विशालजीसँग बनाउनु पर्ला, हाम्रो नायिकाजीलाई पनि हुनुहुन्छ होइन, उहाँसँग पनि बनाउनु पर्ला। किनभने अहिले गीत चल्नलाई टिकटक पनि एकदम ठुलो हात हुन थालिरहेको छ क्या आजकल होइन। त्यो कारणले गर्दा यहाँ अहिले जो जो हुनुहुन्छ होइन, गीत रिलिज भइसकेको रहेछ। मैले अघि मेरो मोबाइलमा हेरेको थिएँ, हाइलाइट्स नेपालबाट आएको रहेछ गीत होइन। अब त्यसमा टिकटक यहाँ जतिजना पनि हुनुहुन्छ सबले बनाइदिनु होला। र जसले यो मिडिया मार्फत हेर्नु भएको छ एकताल युट्युबमा सर्च गरेर होइन हाइलाइट्स नेपालमा गएर हेर्नु होला। रहर संगै बाध्यता जुन यसको टाइटल नै एकदमै मार्मिक छ, रहर संगै बाध्यता पनि हो नि त विदेशी मान्छेहरू विदेशिनु पर्ने। किनभने अब भ्रष्टाचारी नेताहरूले होइन देश सिकाइसक्यो, रोजगारी केही पनि छैन। रोजगारी नभएपछि विदेशी त बाध्य हुनु नै भयो सबैजना। र अब केहीले आफू पालिनु कसरी आफ्नो परिवार पाल्नु होइन, हाम्रो देशमा अलिकति रोजगारी पाउने पैसा कमाउने भनेको होइन, कि चाहिँ भ्रष्टाचारी नेताहरू हुनुपर्छ कि तिनीहरूको झोले झाप्ने हुनुपर्छ क्या। होइन भने सर्वसाधारणले रोजगार पाउला, यो देशमा के गरौँला भन्ने एकदमै न्यून चान्स बाँकी हुन थालिसक्यो क्या होइन। र यसकै प्रतिक्रिया स्वरूप केही हप्ता अगाडि जेनजी पुस्ताहरूको आन्दोलन पनि थियो होइन। जेनजी आन्दोलनपछि नयाँ अन्तरिम सरकार बन्यो। अब चाहिँ के होला कि भन्ने सबै सारा नेपालीहरूले, चाहे देशमा बस्ने होस् चाहे विदेशमा बस्ने होस्, अब चाहिँ के होला कि भन्ने एउटा मनमा आशा पलाएको थियो। तर हाम्रो नेपालमा जहिले पनि होइन हात्ती आयो हात्ती आयो खुर्सानी भन्ने रहेछ। सबले भन्ने रहेछ नि, जुन जोगी आए पनि कानै चिरेको। र नेपालमा चाहिँ नेताहरू चाहिँ के हुँदो रहेछ नि होइन, मैले यसो विचार गर्दैछु, जति पनि नेताहरू हुनुहुन्छ, मैले अरू धेरै अन्तर्वार्तामा पनि भनेको छु होइन, जो पनि नेताहरू पहिला चाहिँ देश बनाउँछु भनेर आउँछन्, तर लास्टमा आफै बनेर जान्छन् क्या। आफै मात्र बने पनि हुन्थ्यो। पहिला पहिला बुढापाकाले 7 पुस्तालाई पुग्ने सम्पत्ति जोडेको छ भन्थ्यो, अहिले त होइन 7000 पुस्तालाई पुग्ने सम्पत्ति जोड्दा पनि होइन देश लुट्न छोड्दैनन् फेरि। अनि त्यसपछि युवाहरू विदेशीमा बाध्य हुनु नै पर्यो, किनभने हाम्रो देशमा न शिक्षा राम्रो छ, न स्वास्थ्य राम्रो छ, न रोजगार नै छ। एउटा कुनै पनि देशको नागरिकको एउटा आधारभूत आवश्यकता हो नि त शिक्षा, स्वास्थ्य, रोजगार भनेको होइन, यो नै यो देशमा छैन। त्यस कारणले विदेशीमा बाध्य भइरहेका छौँ हामी नेपालीहरू होइन। यही चिजलाई यो गीतले होइन रहर संगै बाध्यता भनेर जुन देखाउन खोजेको छ यो गीतले होइन, मलाई एकदमै राम्रो लाग्यो, मन छोयो होइन। अब राम्रा नेताहरू पनि होलान् होइन, राम्रो नेताहरू अगाडि आउनु पर्यो, देश बनाएर होइन, शिक्षा, स्वास्थ्य, रोजगारको राम्रो व्यवस्था गरेर होइन युवाहरूलाई विदेशीबाट रोक्नु पर्यो भन्न चाहन्छु। र यो गीतले भन्न खोजेको पनि लगभग लगभग त्यही छ। विशाल केसीलाई एकदमै सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद। तपाईँहरू सम्पूर्णलाई पनि आइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्ते। र साँच्चै अन्तिममा भनिहाल्छु, हाम्रो कलाकार दाइले भनिहाल्नुभयो मेरो डाइलग कमेडीको बारेमा होइन, के अरे दुई अर्थी डाइलग मेरो कहिलेकाहीँ आउँछ। जस्तै मेरो एउटा डाइलग एकदमै फेमसै भइरहेको थियो, हाम्रो क्यामराम्यान र एकजना हाम्रो उसले एउटा भिडियोलाई कन्टेन्ट चाहियो भन्दै थियो, मैले यहाँ दुई अर्थी दिइहालेँ। एउटा एकदम मेरो फेमस डाइलग, तेरी म्या चिनी चियापत्ती, यो चाहिँ मैले नेताहरूलाई भने। र अन्त्यमा अर्को एउटा मेरो राष्ट्रिय डाइलग बोलेर गइदिन्छु, मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो। गुन्द्रुक ढेँडो पावर 24।
धेरै धेरै धन्यवाद छ, सधैँ मिठो शब्द बोलेर जानुभयो, खुसी लाग्यो। यसै गरी।
हाम्रो यो गीतको नायिका परी शाक्य, यता हाम्रो नायक विशाल केसी। यो गीत आजबाट रिलिज भइसक्यो होइन त,
हजुर, हाइलाइट्स नेपालमा छ। सबैले हेरेर माया गरिदिनु होला, सब्सक्राइब, सेयर, लाइक, कमेन्ट गरिदिनु होला। राम्रो भए पनि नराम्रो भए पनि फिडब्याक चाहिँ दिनु होला। हामी त्यही अनुसार हामी अगाडि बढ्नेछौँ। Thank you.
Highlights नेपालबाट आइसकेको छ, अवश्य पनि यो गीत हेर्नु होला। ल, हाम्रो नायक नायिका यहीँ नै हुनुहुन्छ। टिकटक हो, गीत गाउनु त त्यसले।
जय किशन दाई पुरा यहाँ टिकटक बनाउँदै हुनुहुन्छ, व्यस्तमा हुनुहुन्छ अहिले दाई, टिकटकको व्यस्त हुनुहुन्छ पुरै दाई। नायक हेर्नु अझ यहाँ व्यस्तमा हुनुहुन्छ। टिकटकमा आज नयाँ गीत भर्खर रिलिज भएको, पुरा व्यस्तमा हुनुहुन्छ उहाँ।
क्यामेरा हो,
उहाँ हो आजको नायक, उहाँ हुनुहुन्छ यो गीतको।
म अहिले हेरौँ ल।
आजको उहाँ हुनुहुन्छ। ल गाइस, उहाँ हो आजको गाइस, पुरुष सबै उहाँ हुनुहुन्छ। लेडिज दुई शब्द केही भन्नुहुन्छ कि हजुरले?
होइन, अब आज गीत रिलिज भएको छ होइन, सबैले माया गरिदिनु होला। हाइलाइट्स नेपालमा छ होइन, हेरेर राम्रो भयो नराम्रो भयो भने लाइक कमेन्टहरू गरिदिनु, फिडब्याक दिइदिनु होला होइन, सेयर गरिदिनु होला, माया गरिदिनु होला। धन्यवाद।
दाइ व्यस्त हुनुहुन्छ पुरै, उहाँ आज टिकटक नयाँ गीतको टिकटक बनाउने हुनुहुन्छ। ल गाइजहरू के छ, टिकटकको व्यस्त हुनुहुन्छ उहाँ। दाइ अझै उहाँ टिकटक बनाउन जानु भएको छ। दाइ यताबाट नाच्दै आउनुहुन्छ कि? ल हेर्नु दाइ उहाँ व्यस्त हुनुहुन्छ टिकटकमा।